यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदानका लागि प्रचार अभियान समाप्त भएको छ। 29 अप्रेलको दिन 142 सीटका लागि मतदान गराइनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यमा भाजपा सरकार बनिने दावी गर्नुभएको छ भने टीएमसी नेत्री ममता ब्यानर्जीले ठूलो बहुमतका साथ चौथो पल्ट सत्तामा आउने ठोकुवा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा 4000 करोड़ रूपियाँ भन्दा बढ़ीको विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। दुई दिने भ्रमणमा रहनुभएको श्री मोदीले गान्तोकमा आज भव्य रोड शो गर्नुभयो। पूर्व केन्द्रीय मन्त्री तथा भाजपा नेता दिनेश त्रिवेदीलाई बंगलादेशका लागि भारतको नयाँ उच्च आयुक्त नियुक्त गरिएको छ र मिरिक निवासी सचित थापाले उत्तराखण्ड 2.0 दौड़ प्रतियोगितामा पाँचौं स्थान हासिल गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल राज्य विधानसभा चुनावको दोस्रो चरणमा कुल 142 विधानसभा सीटहरूमा 1448 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। तृणमूल कांग्रेस र कांग्रेसले सबै 142 सीटमा आफ्ना उम्मेद्वारहरू उठाएका छन् भने भारतीय जनता पार्टीले 141 सीटमा चुनाव लडिरहेका छन्। यता भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीले लगभग 100 सीटहरूमा आफ्ना उम्मेद्वारहरू खड़ा गरेको छ। आज पश्चिम बंगालमा दोस्रो चरणको मतदान अघि प्रचारको अन्तिम दिन आज तृणमूल कांग्रेसकी सुप्रिमो ममता ब्यानर्जीले कोलकातामा विशाल रोड शो गर्नुभयो। उहाँले टीएमसी सरकार चौथो पल्ट सत्तामा फर्किने दावी गर्नुभएको छ। 5 विधानसभा क्षेत्र हुँदै यो र्यालीमा ठूलो संख्यामा मानिसहरू भेला भएका थिए। राज्यमा बुधबार दोस्रो चरणको मतदान हुने भएकोले आज साँझ प्रचार समाप्त भएको छ। चुनाव प्रचारको अन्तिम समयमा ममता ब्यानर्जीले कोलकातामा शक्ति प्रदर्शन गर्नुभयो। पश्चिम बंगालमा दोस्रो चरणको मतदान अघि प्रचारको अन्तिम दिन आज तृणमूल कांग्रेसकी सुप्रिमो ममता ब्यानर्जीले कोलकातामा विशाल रोड शो गर्नुभयो। उहाँले टीएमसी सरकार चौथो पल्ट सत्तामा फर्किने दावी गर्नुभएको छ। पश्चिम बंगालमा चुनाव प्रचारको अन्तिम दिन प्रधानमन्त्री नरेन्द्र मोदीले जनतासँग ठूलो वाचा गर्नुभएको छ।
आज ब्यारेकपोरमा रोड शो पछि चुनावी र्यालीलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, 4 मे पछि पश्चिम बंगालमा रोजगारसँग सम्बन्धित 5 काम द्रुत गतिमा शुरू हुनेछ। पहिलो, बंगालमा सरकारी भर्तीको घोषणा समयमै अनि पारदर्शी ढंगले गरिनेछ र रोजगार मेलामा युवाहरूलाई नियुक्ति पत्र दिइनेछ। दोस्रो, सबै रिक्त पदहरू चाँडै भरिनेछन्। सरकारी कर्मचारीहरू तृणमूलको डरबाट मुक्त हुनेछन्। सरकारी कर्मचारीहरूले सातौं वेतन आयोगको पूर्ण लाभ पाउनेछन्। तेस्रो, रचनात्मक अर्थव्यवस्था फस्टाउनेछ। बंगालका स्कूल र कलेजहरूमा कन्टेन्ट मेकर ल्याब स्थापना गर्ने काम गरिनेछ। चौथो, गाउँहरूमा 125 दिनको रोजगार सुनिश्चित गरिनेछ। उहाँले अझ भन्नुभयो, भाजपा सरकारले VBG Ramji act लागू गर्नेछ, जसले गाउँहरूमा रोजगार प्रदान गर्नेछ। यसबाहेक पीएम विश्वकर्मा योजना र पीएम सम्पदा योजना पूर्ण रूपमा लागू हुनेछ। पाँचौं, शहरका सड़क विक्रेताहरूले पीएम स्वनिधि योजनाको पूर्ण लाभ पाउनेछन् र ब्याङ्कबाट सहयोग प्राप्त गर्नेछन्। प्रधानमन्त्रीले अझ भन्नुभयो, पछिल्ला केही महिनामा ब्यारेकपोर औद्योगिक क्षेत्रमा लगभग एक दर्जन जुट मिलहरू बन्द भएका छन्। एकातिर रोजगार सृजना गर्ने कारखानाहरू बन्द भइरहेका छन्, अर्कोतिर बम कारखानाहरू फस्टाइरहेका छन् अनि गुण्डाहरूको प्रयोग गरेर ग्रासरूट सिन्डिकेटहरू विस्तार भइरहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले अझ भन्नुभयो, 15 वर्षदेखि जनताले तृणमूल कंग्रेसलाई अवसर दिएका हुन्, तर उनीहरूले आमा महिलाहरूको सुरक्षा र कल्याणका लागि केही गरेका छैनन्। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
निर्वाचन आयोगले पश्चिम बंगालमा दोस्रो चरणको विधानसभा चुनावका लागि कठोर सुरक्षा योजना घोषणा गरेको छ, जसले मतदानमा बाधा पुर्याउने वा मतदाताहरूलाई बाधा पुर्याउने कुनै पनि प्रयासलाई दृढ़तापूर्वक कार्यवाही गर्ने स्पष्ट पारेको छ। निर्वाचन आयोगले सुरक्षाकर्मीहरूलाई निर्वाचन क्षेत्र अनुसार तैनाथ गर्न र भित्री गल्ली र संवेदनशील क्षेत्रहरूमा क्षेत्र प्रभुत्वको अभ्यास बढ़ाउन निर्देश दिएको छ ताकि मतदाताहरूले बिना कुनै डर आफ्नो मताधिकारको प्रयोग गर्न सकुन्। चुनाव अधिकारीहरू, वरिष्ठ पुलिस अधिकारीहरू र कोलकाता अन्तर्गतका तीन निर्वाचन जिल्लाहरूका केन्द्रीय बलका कमाण्डरहरूको उपस्थितिमा भएको उच्च स्तरीय समन्वय बैठकमा आयोगले 29 अप्रेलमा मतदान हुने 142 निर्वाचन क्षेत्रको तयारीको समीक्षा गर्यो। यसैबीच दोस्रो चरणको मतदान अघि दक्षिण 24 परगना जिल्लाको काकद्वीपको भ्रमण गरेका राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग बैठक गर्नुभयो एवं मतदाताहरूलाई स्वतन्त्र रूपमा भाग लिन प्रोत्साहित गर्न आग्रह गर्नुभयो। पश्चिम बंगालमा पहिलो चरणको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएपछि पुलिस प्रशासनले दोस्रो चरणको मतदान अघि राज्यमा कानून व्यवस्था कायम गर्न कठोर अडान लिएको छ।
पुलिसबाट प्राप्त जानकारी अनुसार आज बिहानसम्म चलेको 36 घण्टा विशेष अभियान र नाका जाँचका क्रममा कुल 1095 कथित अपराधी वा संदिग्ध व्यक्तिहरूलाई पक्राउ गरिएको छ। प्रशासनिक सूत्र अनुसार अहिलेसम्म पक्राउ परेकाहरूको कुल संख्या बढेर 1543 पुगेको छ। पुलिस सूत्र अनुसार जिल्लावार आँकडामा पूर्व बर्धमान सबैभन्दा छ, जहाँ 479 जना पक्राउ परेका छन्। त्यसपछि उत्तर 24 परगनामा 319 जना, दक्षिण 24 परगनामा 246 जनालाई हिरासतमा लिएको छ। यता कोलकाता उत्तरमा 109, हुगलीमा 49, नादियाबाट अनि हावड़ाबाट 32-32 जना पक्राउ परेका छन्। यसैबीच यी गिरफ्तारीलाई लिएर राजनैतिक विवाद पनि शुरू भएको छ। राज्य पुलिसका पूर्व महानिदेशक तथा तृणमूल कांग्रेसका राज्यसभा सांसद राजीव कुमारले कार्यवाहीमाथि प्रश्न उठाएका छन्। उनीहरूले कैयौं घण्टामा पुलिस पर्यवेक्षकको मौखिक उजुरीका आधारमा मात्र पक्राउ गरिएको आरोप लगाएका छन्, जुन निर्वाचन नियमको उल्लंघन हो। निर्वाचन आयोगले जारी गरेको सूचीमा केही राजनैतिक अनुहारहरूको नाम पनि समावेश छ। तीमध्ये वर्तमान तृणमूलका पूर्व पार्षद नाडुगोपाल भक्तको पक्राउले राजनैतिक वृत्तमा चर्चा तीव्र बनाएको छ। यद्यपि प्रशासनले उनको गिरफ्तारीको सही कारणबारे विस्तृत जानकारी दिएको छैन। प्रशासनिक सूत्र अनुसार चुनाव अघि सम्भावित अशान्ति रोक्नका लागि राज्यभरि यस्ता अभियानहरू तीव्र बनाइनेछ। पुलिस अधिकारीहरूका अनुसार मतदाताहरूको सुरक्षा सुनिश्चित गर्न र शान्तिपूर्ण चुनाव गराउन यस्ता कदमहरू चालिएका छन्। आकाशवाणी खरसाङको निम्ति दिव्यतम अधिकारी।
पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदान अघि चुनाव आयोगको निर्देशमा 26 अप्रेलदेखि 29 अप्रेलसम्म राज्यमा मदिरा बिक्रीमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यसैबीच प्रतिबन्धको फाइदा उठाउँदै कालोबजारी गर्ने प्रयासको घटना प्रकाशमा आएको छ। सिलगढ़ीको प्रधाननगर थाना क्षेत्रमा पुलिसले गोप्य सूचनाको आधारमा ठूलो कार्यवाही गरेको छ र एक घरबाट ठूलो मात्रामा विदेशी मदिरा जफत गरेको छ। जानकारी अनुसार धर्मनगर क्षेत्रको एक वार्डमा रहेको एक घरमा मदिरा भण्डारण गरिएको थियो, जुन प्रतिबन्धको समयमा उच्च मूल्यमा बेच्ने योजना थियो। हिजो राति प्रधाननगर पुलिस स्टेशनको पुलिस टोलीले सादा पोसाकमा छापा मारेर लगभग 3 लाख रूपियाँ बराबरको विदेशी मदिरा जफत गरेको छ। चुनावलाई मध्यनजर गर्दै प्रशासनले गैर कानूनी गतिविधिमाथि कड़ा नजर राखेको छ र यस्ता घटनामा कठोर कार्यवाही भइरहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी। मास्टर जी, ये किसान से बेहतर कौन है? बीज तो कब के बो दिए। मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ। NPS pension? हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो। बुढ़ापा सुरक्षित? हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
अब सुन्नुहोस् रहल समाचार। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो अनि अन्तिम चरणको प्रचार अभियान आज समाप्त भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव प्रचारको अन्तिम दिन जिलेपी मठमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै अझ भन्नुभयो, वर्ष 1857मा ब्यारेकपुरले भारतको पहिलो स्वतन्त्रता संग्रामलाई शक्ति प्रदान गर्दै महत्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, त्यही भूमिले अब बंगालमा परिवर्तनको मार्ग प्रशस्त गरिरहेको छ, जहाँ पल्टानो दोरकार अथवा परिवर्तन आवश्यक छको स्पष्ट आह्वान सुनिँदैछ। प्रधानमन्त्री श्री मोदीले सम्पूर्ण देश पूर्वोत्तर भारतको विकासको साक्षी छ, जबकि बंगाल ऐतिहासिक परिवर्तनको दौरबाट गुज्रिरहेको बताउनु भएको छ। पश्चिम बंगालमा दोस्रो चरणको मतदान अघि उत्तर 24 परगना जिल्लाको भाटपाड़ामा हिजो अबेर राति भारी तनाव र हिंसाको घटना भएको छ। भाजपा उम्मेद्वार पवन सिंहको घर बाहिर गोली चलेको र बम विस्फोटको खबर आएको छ। यस घटनामा पवन सिंहको सुरक्षामा तैनात केन्द्रीय बलका एक जवान घाइते भएका छन्। घाइते सीआईएसएफ जवानलाई अस्पतालमा भर्ना गरिएको छ। यो घटना आइतबार साँझबाट शुरू भएको थियो। पश्चिम बंगालमा 29 अप्रेलमा हुने दोस्रो चरणको मतदानका लागि दीघामा पर्यटकहरूको प्रवेशमा कुनै प्रतिबन्ध छैन। जिल्ला प्रशासनले स्पष्ट गर्दै भनेको छ, पूर्व मेदिनीपुरमा पहिलो चरणमा मतदान सम्पन्न भइसकेको छ। त्यसैले अब पर्यटकहरूलाई होटलमा बस्न वा समुद्र तटमा आउन कुनै प्रतिबन्ध छैन। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा झण्डै 4000 करोड़ रूपियाँका विभिन्न परियोजनाहरूको उद्घाटन तथा शिलान्यास गर्नुहुनेछ। उहाँ आज अपराह्न कोलकाता नजिक ब्यारेकपुरदेखि बागडोगरा हवाई अड्डा तथा हेलिकप्टरद्वारा गान्तोक पुग्नुभयो। गान्तोकमा उहाँले एउटा ठूलो रोड शो गर्नुभयो। रोड शोमा सिक्किमका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङले तथा भाजपाका प्रदेश अध्यक्ष र डीबी थापा उपस्थित थिए। प्रधानमन्त्रीलाई लिभिङ हेलिप्याडमा राज्यपाल ओम प्रकाश माथुर, मुख्यमन्त्री श्री गोलेले भव्य स्वागत जनाए। प्रधानमन्त्रीको स्वागतमा ठूलो संख्यामा मानिसहरू सड़क किनारमा उपस्थित थिए तथा हातमा तिरंगा लिएर न्यानो स्वागत जनाइरहेका थिए भने विभिन्न समूहहरूले पारम्परिक वेशभूषामा गाजाबाजाका साथ श्री मोदीलाई स्वागत जनाइरहेका थिए। प्रधानमन्त्री भोलि इन्डोर क्रिकेट एकाडेमीको पनि उद्घाटन गर्नुहुनेछ। यसका लागि आईसीसी अध्यक्ष जय शाह आज बिहानै गान्तोक पुग्नु भएको छ। सुन्नुहोस् हाम्रा संवाददाताको एक रिपोर्ट।
सिक्किम राज्य स्थापनाको 50औं वार्षिक उत्सवको समापन समारोहमा अंशग्रहण गर्न प्रधानमन्त्री श्री नरेन्द्र मोदी सोमबार दिउँसो दुई दिने सिक्किम भ्रमणमा आउनुभएको छ। लगभग 3:30 बजे उहाँको चप्पर लिभिङ हेलिप्याडमा अवतरण गर्यो। त्यसपछि उहाँले लगभग 4 बजेदेखि देउरालीको बिरालोद्वारदेखि लोकभवनसम्म रोड शो गर्नुभयो। यस अवसरमा उहाँसँग सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले र भाजपा सिक्किमका अध्यक्ष श्री डीआर थापा पनि उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई स्वागत गर्न समृद्ध सांस्कृतिक सम्पदा र एकताको प्रदर्शनमा विभिन्न क्षेत्रमा मानिसहरू राज्यका विविध समुदायको प्रतिनिधित्व गर्ने परम्परागत पोसाकमा सजिएर बिहानदेखि प्रतीक्षा गरेका थिए। विद्यार्थी, स्थानीय बासिन्दा र सांस्कृतिक समूहहरू सबै बडो उत्साहका साथ लामबद्ध भएर सड़क किनारमा थिए, जसले यस ऐतिहासिक कोशेढुङ्गाको समयमा सिक्किमका जनताका सामूहिक गौरव र भावनालाई प्रतिबिम्बित गर्दछ। राज्यका सबै जिल्लाका शैक्षिक संस्थान, सामुदायिक संस्था र नागरिकहरू उत्सवको हिस्सा बन्न एकसाथ आएका छन्। स्मरण रहोस्, यस भ्रमणको अवसरमा प्रधानमन्त्रीले सिक्किमको नाम्ची जिल्लाको याङयाङमा 100 पलङयुक्त आयुर्वेदिक अस्पताल, गान्तोकको एमजी मार्गमा सद्भाव सदन लगायत अन्य विभिन्न अन्य परियोजनाहरूको शिलान्यास राख्नुहुनेछ। यसका साथै उहाँले सिक्किमभरिका विद्यालयहरूमा IT परियोजनाहरूसँग सम्बन्धित शैक्षिक पूर्वाधारको कार्यान्वयनको शुरूआत पनि गर्नुहुनेछ भने उहाँले गान्तोक स्थित हेलेन लेप्चा मेडिकल कलेजको उद्घाटन गर्नु अनि लुम्सेमा जनसेवा सचिवालय, पश्चिम सिक्किमको सोरेङ जिल्लाको दोदकमा परिपर्यटन तीर्थस्थल परिसर, सिक्किमको विद्युत प्रसारण र वितरण सञ्जालको प्रणाली वृद्धि, नवीकरण, आधुनिकीकरण र सुदृढीकरण, पश्चिम सिक्किमको सोरेङ जिल्ला स्थित च्याखुङमा नेताजी सुभाष चन्द्र बोस उत्कृष्टता केन्द्रको प्रशासनिक ब्लक चरण 1 लगायत अन्य पूर्वाधार उद्घाटन गर्ने कार्यक्रम छ। आकाशवाणी समाचारका लागि म दिलीराम दुलाल।
पूर्व केन्द्रीय तथा भाजपा नेता दिनेश त्रिवेदीलाई बंगलादेशका लागि भारतको उच्च आयुक्त नियुक्त गरिएको छ। केन्द्रीय विदेश मन्त्रालयले यसबारे जानकारी दिएको छ। मन्त्रालयले भनेको छ, श्री त्रिवेदी चाँडै नै ढाका पुगेर पदभार सम्हाल्नुहुनेछ। उहाँले त्रिवेदी प्रणय वर्माको स्थान लिनुहुनेछ। श्री वर्मालाई युरोपेली संघका लागि भारतको राजदूत नियुक्त गरिएको छ। उहाँ पनि चाँडै ब्रसेल्स पुगेर पदभार सम्हाल्नुहुनेछ। राज्यमा पहिलो चरणको मतदानपछि 4 मईको दिन मतगणनाको बेला कुनै हिंसा नहोस् तथा मानिसहरूमा हिंसाको सम्भावनाहरूलाई लिएर कुनै प्रकारको त्रास उत्पन्न नहोस् भन्ने उद्देश्यले सिलगढ़ीका कतिपय संवेदनशील इलाकाहरूमा केन्द्रीय सुरक्षा बलका जवानहरूले फ्ल्याग मार्च शुरू गरेका छन्। यसको उद्देश्य चुनावपछिको हिंसाको रोकथाम तथा जनमानसमा सुरक्षाको विश्वास कायम गर्नु रहेको छ। मिरिक रनर्स इनिसिएटिभका अनुभवी धावक तथा सेना पदक विजेता सचित थापाले प्रतिष्ठित हाई अल्टिट्यूड 12,845 फिट सूर्यदेव भूमि उत्तराखण्ड 2.0 च्यालेन्जमा पाँचौं स्थान हासिल गरेर दार्जीलिङको नाम रोशन गर्नुभएको छ। 50+ वर्गमा प्रतिस्पर्धा गर्दै थापाले असाधारण सहनशीलता र दृढ़ता प्रदर्शन गर्दै चरम उच्च अल्टिट्यूड अवस्थामा 3 दिनको कठिन 113 किलोमिटर अल्ट्रा दौड़ पूरा गर्नुभयो। यो समाचार युट्युबमा @AIRKarsiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो चरणको मतदानका लागि प्रचार अभियान समाप्त भएको छ। 29 अप्रेलको दिन 142 सीटका लागि मतदान गराइनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यमा भाजपा सरकार बनिने दावी गर्नुभएको छ भने टीएमसी नेत्री ममता ब्यानर्जीले ठूलो बहुमतका साथ चौथोपल्ट सत्तामा आउने ठोकुवा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किममा 4000 करोड़ रूपियाँ भन्दा बढ़ीको विभिन्न विकास परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गर्नुहुनेछ। दुई दिने भ्रमणमा रहनुभएको श्री मोदीले गान्तोकमा आज भव्य रोड शो गर्नुभयो। पूर्व केन्द्रीय मन्त्री तथा भाजपा नेता दिनेश त्रिवेदीलाई बंगलादेशका लागि भारतको नयाँ उच्च आयुक्त नियुक्त गरिसकेको छ र मिरिक निवासी सचित थापाले उत्तराखण्ड 2.0 दौड़ प्रतियोगितामा पाँचौं स्थान हासिल गरेका छ। यसैका साथै प्रादेशिक समाचार पूरा भयो।